छ, भविष्यमा यसै गरी होस्। त्यसै गरी म पार्टी प्रतिनिधिको नाम लिन चाहन्छु। नेपाली काङ्ग्रेसको तर्फबाट कुमार लामाज्यू मैले देखिरहेको छु। कुमार लामाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा भोला चापागाई लगायत जीबी लगायत आदरणीय व्यक्तित्वलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राप्रपाको तर्फबाट चाहिँ हाम्रो नारायण कार्कीज्यू हुनुहुन्छ, उहाँलाई यथा। त्यसै गरी अनवरत रूपमा हामीलाई साथ सहयोग गर्ने मैले देखिसकेँ, उहाँलाई पनि अगाडिको यहाँ विवेक भुयालीज्यूलाई पनि यता अगाडि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो मेरुदण्डी पक्षघातका केशव सर लगायत आदरणीय व्यक्तित्व मैले देखेको छु, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो मिश्र सरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो अरुणोदय महावीका देवकोटा सर, कृष्ण देवकोटा सरलाई पनि अगाडि हुनुहुन्छ, उहाँलाई पनि कृष्ण नेपाल सरलाई पनि यथास्थानमा आसन ग्रहणको लागि। त्यसै गरी मैले देखेको भ्याएसम्म त्यो व्यक्तित्वहरूलाई मैले आसन ग्रहण गराउने छु। त्यसपछि धिमाल जातीय उसबाट चाहिँ पाल्न हुने इन्द्र धिमाल लगायत व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनजातिबाट पाल्नु हुने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धार्मिक समितिका अध्यक्षज्यू पनि हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि यथा दिवाकर भण्डारी उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नानीराम चौलागाईज्यूलाई पनि उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सबै हामीलाई साथ र सहयोग गर्ने यो एरिया संयोजकज्यूहरू, महिला समूह सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिवालय व्यवस्थापन सदस्य, त्यसै गरी हामीलाई साथ सहयोग गर्ने सम्पूर्ण व्यक्तित्वहरू, उहाँ महिला दिदीबहिनीहरू, हाम्रो सहकारी महिला समूहहरू लगायत सम्पूर्ण दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि भुल्नेछ। अनि यसै क्रममा म अतिथिज्यूहरूलाई र विशेष अतिथिज्यूलाई ब्याज लगाइदिनु हुन। त्यसै गरी हाम्रो विज्ञ सदस्य दुर्गा थापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिज्यू, विशेष अतिथिज्यूहरूलाई चाहिँ यो ब्याज लगाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यो क्षेत्रमा अलिकति एक्टिभ पनि बालबच्चालाई पालन पोषण पनि गर्नुभएको छ रोज विष्ट, जसले साना भाइ बहिनी अपाङ्ग जुन अशक्तहरूलाई चाहिँ साथ सहयोग गर्नुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रबिना पौडेल, त्यसै गरी अमृता केसीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्न चाहन्छु। कोही बिर्सिएको छ भने हामी त्यस्ता व्यक्तित्वहरूलाई नै नबिर्सौँ जसले इतिहासको हरेक दुःख सुखमा साथ दिनुभएको छ। वडा नम्बर अब अर्को सहयोग गर्ने व्यक्ति सुमन थापाज्यूलाई एउटा मेच व्यवस्थापन गरिदिई सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। महिला समूहको तर्फबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक उहाँको अध्यक्ष उहाँलाई पनि यथास्थानमा जो न्युज च्यानलहरू यहाँ उपस्थित हुनुभएको छ, जसले चाहिँ यो सकारात्मक चिजलाई चाहिँ यो ऊर्जालाई चाहिँ संसारभरि चाहिँ प्रेषित गरेर चाहिँ यो शहीदको बलिदानलाई अझ सशक्त रूपमा समृद्धिलाई कसरी जोड्न सकिन्छ भन्ने जुन यो मिडियाबाट चाहिँ सम्प्रेषित गर्नुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई अनवरत रूपमा सहयोग गर्ने हाम्रो सङ्गठन डोजोको चाहिँ प्रमुख पनि हुनुहुन्छ शिवराम कारन्जीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले भ्याएसम्म देखेसम्म सबैको नाम श्रवण गराउनेछु। महिला समूह, महिला सदस्यज्यूहरूको पनि म यहाँबाट चाहिँ शनिबार चाहिँ यो रक्तदान भनेको चाहिँ जीवनदान पनि हो। यो कसैलाई काम लाग्छ, कसैलाई अप्ठ्यारो बेला काम लाग्छ। त्यो कार्यक्रम हुँदैन चाहिँ यहाँहरू सम्पूर्ण पालिदिनु होला, पालिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ। हामीले मलाई लाग्छ 2078 सालको यो आफ्नो प्रस्तुति गर्नुभएको थियो उहाँले, त मैले पढाए पनि थिएँ, कान्तिपुरमा उहाँको बारे जीवनको बारे लेखेको पनि थियो। पक्कै पनि हामीलाई यस्तो त्यो व्यक्ति दिनुभएको छ। प्रत्येक दिदीबहिनीको शरीरमा, प्रत्येक दिदीबहिनीको मानस पटलमा, प्रत्येक यहाँ उपस्थित हुनुभएका व्यक्तिको मानस पटलमा उहाँको यो आगमनले, उहाँको यो यहाँको प्रमुख आतिथ्यले पक्कै पनि हामीलाई साथ सहयोग हौसला प्रदान गर्छ भन्ने हामीले ठम्याइरहेका थियौँ।
के अरे उपराष्ट्रपतिज्यूसँग क्षमा माग्दै मेरो सानो हजुरलाई म सुझाव सुनाउन लागिरहेको छु। जुन द्वन्द्वपीडित सुरक्षाकर्मी 24 घन्टा द्वन्द्वमा हाम्रा सुरक्षाकर्मीहरूले जिउ ज्यान बलिदान दिएर द्वन्द्वमा परेर होमिएर चाहिँ हाम्रो के अरे द्वन्द्वमा परेर मृत्युवरण गर्नुभयो, घाइते अशक्त अपाङ्ग हुनुभयो। उहाँहरूलाई यो आजको दिन मैले आज यो सुनाउन पाउँदाखेरि उपराष्ट्रपतिज्यूलाई यसै कार्यक्रममा माध्यमबाट सुनाउन पाउँदाखेरि म एकदम हौसलापूर्वक म यो सुनाउन लागिरहेको छु। तर मैले यो सुनाउनु हुन्थ्यो कि हुँदैन थियो यो कार्यक्रममा, यसको लागि म पटक पटक क्षमा पनि चाहन्छु। र हामीले भेट्न जाने क्रम पनि बाँकी नै छ उपराष्ट्रपतिज्यूलाई। र हाम्रो यो 24 घन्टा सुरक्षाकर्मी खटिरहेका सुरक्षाकर्मी राज्य पीडक नहुने, हामी कसरी पीडक भयौँ? हाम्रो सुरक्षाकर्मीको के अरे लाइसेन्सधारी हतियार कसरी पीडक भयो, कसरी सशस्त्रधारी भयो? यसमा हजुरहरूले पनि यसमा सत्यनिरूपण आयोग टिआरसी ऐनमा हजुरहरूले पनि छलफल गरिदिइबक्सेला भन्ने चाहिँ हाम्रो एउटा धारणा छ। र हाम्रो यो जुन अहिले सत्यनिरूपण आयोग टिआरसी ऐन छिट्टै सरकारले टुङ्ग्याउने भनेर बारम्बार यसमा छलफल भइरहेको छ। यसै छलफल हुने क्रममा पीडित सबै पीडित हो, 17,000 जनाले बलिदान दिएर आज 17,000 जनाको चाहिँ यहाँ नाम लेख्न सुरु के अरे नाम लेखक भइसकेको छ। यसमा चाहिँ म जसले यसमा अक्सर भएर काम गरिरहनु भएको छ, यो के अरे गोकर्णेश्वर नगरपालिकाको यस जङ्गलमा सबै जङ्गलका जुन समिति दिदीबहिनीहरू पनि हाम्रो आदरणीय समिति दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दछौँ। हजुरहरूले यो जङ्गलको संरक्षण नगरिदिनु भएको भएदेखि आज यो शहीद पार्क बन्न थिएन होला। यसमा हाम्रा श्रीमानहरूको नाम लेखिएको छ, यसमा हामी गौरव लाग्छ, खुसी लाग्छ। र यसमा 24 घन्टा आफ्नो राजनीति जीवन छोडेर, आफ्नो घर व्यवहार बिगारेर, आफ्नो घर व्यवहारलाई लाथलिङ्ग पारेर यसमै झोला बोकेर रात दिन खटिनु हुने हाम्रा अध्यक्ष सुदर्शनज्यूलाई पनि म धेरै हार्दिक बधाई तथा शुभकामना। हजुरको के अरे हजुरको जहिले पनि हामी गुणगान गाउन हामी शहीद परिवारले, हामी घाइते अशक्त अपाङ्गले हामीले कहिले पनि सक्ने के अरे छोड्ने छैनौँ। हजुरको यहाँ एउटा इतिहास, हजुरले एउटा इतिहासको पानो पल्टाउनु भएको छ, हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर हाम्रो माननीय जुन माननीय सभासदज्यू होइसिन्छ अहिले हाम्रो सन्तोष चालिसेज्यूलाई यसको अग्रभूमिमा बसेर चाहिँ यसको काम गरिबक्सेकोमा हजुरलाई पनि हामी धेरै धेरै हाम्रो शहीद परिवारबाट धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। सबैजना, मैले धेरैको नाम त लिनु परेन, जसले यो शहीद पार्क बनाइदिनु भएको छ, एउटा इतिहास लेखिदिनु भएको छ, शहीदको परिवारहरूले, शहीदका सन्ततिले, शहीदका छोराछोरीले, शहीदका इष्टमित्रले सबै हामीले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मैले भन्ने कुरा चाहिँ यति दुई शब्द यहीँ भने, अरू बाँकी हजुरहरूले नै भन्नुहोला। मेरो कुनै त्रुटि भएमा यसमा गल्ती क्षमा प्रार्थी चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दिदी। पक्कै पनि समस्या सँगसँगै।